आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा पनि पुराना दलको गठबन्धन हेर्दा उनीहरूको शैली र प्रवृत्तिमा सुधार देखिएन। जबकि जेनजी आन्दोलनको एउटा माग राजनीतिक दलहरूमा रूपान्तरण पनि थियो। सिद्धान्त र विचारलाई एकातिर थन्क्याएर भागबण्डामा आधारित हुने गठबन्धनले विकृति निम्त्याएकाले त्यसमा सुधारको अपेक्षा गरिएको थियो। तर राष्ट्रिय सभाका 18 सिटका लागि हुने निर्वाचनमा कंग्रेसले 9, एमाले 8, मधेसवादी दलले 1 सिट बाँडचुँड गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीले भने सम्मानजनक सिट नपाएको भन्दै भागबण्डाबाट उम्किएको छ। उसले एक्लै निर्वाचनमा जाने निर्णय गरेको छ। आन्दोलनपछि परिवर्तित राजनीतिक परिस्थितिलाई आत्मसात गर्नुको सट्टा आफ्नो साख जोगाइराख्न र सांसद पद जित्नकै लागि सिद्धान्त र विचार विपरीत दलहरू एक ठाउँमा उभिएको प्राध्यापक कृष्ण पोखरेलको टिप्पणी छ।
अब आफ्नो पार्टीको एउटा विचार, एउटा सिद्धान्त भन्ने होइन, त्यसमा चाहिँ हामी फरक छौँ भन्ने, तर चुनावमा जाँदाखेरि चाहिँ सँगै जाने भनेको त यो के का लागि सँगै जाने? कुनै आदर्श, कुनै उद्देश्य, कुनै सिद्धान्तको लागि नभएर राज्य दोहन र राज्यलाई लुट्ने उद्देश्यका लागि मात्रै यो सिन्डिकेट बनाउन खोजे जस्तो मलाई लाग्यो। अरू कुनै उद्देश्य होइन। एउटै एजेन्डा के भने आफ्नो हिजोको जुन वर्चस्व थियो राजनीतिमा त्यो कायम रहनुपर्छ। त्यो वर्चस्व के का लागि त? त्यो पार्टीको सिद्धान्त अनुसारको समाज बनाउनका लागि भए एउटा कुरा थियो।
राष्ट्रिय सभा निर्वाचनका लागि दलहरूले सिट बाँडफाँड मात्र गरेका छैनन्। नेताकै वरिपरि घुमिरहने, बारम्बार अवसर पाएका र जनताबाट अस्वीकृतलाई नै पुनः अवसर दिएको छ। एमाले कोशी प्रदेशमा रोशनी मेचेलाई उम्मेद्वार बनाएको छ। मेचेले यसअघि ओली प्रधानमन्त्री हुँदा उहाँकै सचिवालयमा बसेर काम गर्ने अवसर पाउनु भएको थियो। एकीकृत समाजवादीबाट एमालेमा फर्किनु भएकी रामकुमारी झाँक्रीले लुम्बिनीबाट उम्मेद्वार हुने अवसर पाउनु भएको छ। झाँक्रीले यसअघि समानुपातिक तर्फबाट सांसद बनेर मन्त्रीसम्म बन्नु भएको थियो। जुनसुकै विधिबाट राष्ट्रिय सभामा प्रवेश गरे पनि सभाको भूमिकालाई प्रभावकारी बनाउने उहाँको दावी छ।
दुईटा कुरा हुन्छ, एउटा इन्स्टिट्युसनलाई कसरी स्थापित गर्ने, दोस्रो चाहिँ पार्टीको विचार सिद्धान्त कार्यक्रमको आधारमा पार्टीका नीति र कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले कानुन बनाउने ठाउँमा कसरी ट्रान्सलेट गर्ने र विगतका नीति कार्यक्रम र कार्यक्रम कार्यान्वयनको इभ्यालुएसनको प्रक्रियामा के भइरहेछ त्यो हेर्ने। कतिपय हाम्रा कानुनहरू यति धेरै भावनामा बगेका छौँ कि अब कानुन बनाउँदा हुने रिसर्च रिभ्यूमा पनि हामीले केही काम गर्न सक्छौँ कि मैले यो पाटोमा सोचिरहेको छु।
एमालेबाट राष्ट्रिय सभाको उम्मेद्वार बनेका प्रेम दंगाल यसअघि किसान आयोगका अध्यक्ष र साना तथा युवा स्वरोजगारको कार्यकारी निर्देशकको जिम्मेवारी पाइसकेका व्यक्ति हुनुहुन्छ। झापाका दंगाल ओली निकट भएकै कारण एमालेमा पटक पटक अवसर पाउने व्यक्ति हुनुहुन्छ। गण्डकी प्रदेशबाट उम्मेद्वार बनेकी सम्झना देवकोटा स्थानीय तहमा मेयर र उपमेयर पदमा पराजित पात्र हुन्। यसअघिको राष्ट्रिय सभाको पनि उम्मेद्वार बने पनि उहाँले जित निकाल्न सक्नु भएको थिएन। पटक पटक जनताबाट अस्वीकार भएकी उनै देवकोटालाई यसपटक एमाले गठबन्धन गर्दै जित्ने गरी उम्मेद्वार बनाएको छ। यता नेपाली कंग्रेसले पनि पटक पटक अवसर पाएकालाई नै प्राथमिकता दिएको छ। राप्रपा छोडेर कंग्रेस प्रवेश गरेको केही समयमै राष्ट्रपति रामचन्द्र पौडेलको सल्लाहकार बन्नुभएका सुनिल बहादुर थापालाई कंग्रेसले कोशी प्रदेशबाट उम्मेद्वार बनाएको छ। संविधान सभा सदस्य भइसक्नुभएका उहाँ मन्त्री समेत बनिसक्नु भएको छ। यसैगरी शेरबहादुर देउवाद्वारा न्यायाधिवक्ता नियुक्त गरिएका खम्बबहादुर खातीलाई फेरि राष्ट्रिय सभामा अवसर दिएको छ। कर्णाली प्रदेशका कंग्रेस सभापति भइसकेका ललित जङ शाही दोस्रो संविधान सभा सदस्य समेत हुनुहुन्छ, जो यसअघि प्रदेश सभा सदस्यमा पराजित हुनुभएको थियो। दोस्रो संविधान सभाकै सदस्य रञ्जित कर्ण नेविसंघका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँले अपाङ्ग तथा अल्पसंख्यक आरक्षणतर्फ फेरि राष्ट्रिय सभामा अर्को अवसर पाउनु भएको छ। निर्वाचन अगाडि नै दलहरूबीच हुने सिट बाँडफाँड राजनीतिक संस्कार र लोकतान्त्रिक पद्धति विपरीत हुने जानकारहरूको भनाइ छ। फरक सिद्धान्तका दलहरूबीच हुने भागबण्डा र त्यसमा पनि नेतृत्व निकट र बारम्बार अवसर पाएकालाई सांसद बनाउन गरिने अभ्यास लोकतन्त्रको विरुद्ध हुने भनेर आलोचना हुने गरेको छ।
बुद्धिजीवी सर्कलको र इन्टेलेक्चुअल प्रोपर्टीको रूपमा रहने अथवा राष्ट्रको हितमा बनाउनु पर्ने राष्ट्रिय पोलिसीका लागि हुने हुँदाखेरि यसमा मूलभूत रूपमा पार्टीगत भन्दा पनि राष्ट्रका हितका खातिर हामीहरूको उम्मेदवारी रहने हुँदाखेरि मतको दृष्टिकोणले हामीले साझा एउटा कमिटमेन्ट के गर्नुपर्छ भने देश विकासको क्रममा, अप्ठ्यारा र असहजताको क्रममा, समन्वय र सहकार्यको क्रममा केन्द्रदेखि गाउँ स्तरसम्म कसरी पुर्याउन सकिन्छ त्यो मूल ध्येय र उद्देश्यका साथ अहिलेको यो हामीले गठबन्धन जस्तो देखिएको हो। तथापि वैचारिक रूपमा हामी फरक फरक भए पनि राष्ट्रिय एजेन्डामा हामी एक ठाउँमा रहनका लागि यो गठबन्धन भएको।
यता नेकपाले भने 2051 सालदेखि पार्टीमा अवसर नपाएका नयाँलाई अवसर दिँदै राष्ट्रिय सभाको उम्मेद्वार बनाएको जनाएको छ। जनता समाजवादी पार्टीमा एकता गरिसकेको लोसपाका तर्फबाट 82 वर्षीय महन्त ठाकुर पनि उम्मेद्वार बन्नु भएको छ। पटक पटक सांसद, मन्त्री तथा उपसभामुखसम्म बन्नुभएका उहाँले 2079को निर्वाचनमा महोत्तरी 3बाट अन्तिम पटक भन्दै चुनाव जित्नु भएको थियो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र अञ्जना लामिछाने, काठमाडौँ।